नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दाजाक दिङदिर जावा चोम्बाला गेक्ता न्यावरा छेवा कुन्से नि दुदे पलफेल सम्दुन यिसिन डुप टसी देले फुनसुम छोकपराइसो। लसो देश तथा विदेशमा रहनुभएका सम्पूर्ण शान्तिप्रेमी महानुभावहरूमा म आचार्य थुप्तेन तामाङ घिसिङको तर्फबाट हार्दिक नमस्कार, टासी देले फ्याफुल्ला तथा न्यानो अभिवादन ज्ञापन गर्दछु। धेरै समय पछि आज पनि यहाँहरू समक्ष सगा धावा सम्बन्धी केही कुरा राख्नको लागि उपस्थित भएको छु। सगा धावा एकदमै महत्त्वपूर्ण विषय भएकाले म र म जस्तै सबै प्राणीहरूलाई सुख शान्ति लाभ होस् भन्ने हेतु उद्देश्यले यो सगा धावाको छोटो परिचय दिएको हो। सगा धावा हिमाली पात्रो अनुसार चौथो महिनामा पर्दछ। सगा र धावा दुई शब्दले बनिएको यो सगा धावा हो र सगा भन्नाले एक नक्षत्र ताराको नाम हो भने जुन चाहिँ चौथो महिनामा उदाउने गर्दछ। धावा अर्थात् महिनाको नाम हो र यी सगा धावालाई बौद्ध धर्मावलम्बीहरूले विशेष गरेर हिमाली बौद्धहरूले चाहिँ एकदमै महत्त्वपूर्ण महिनाको रूपमा मान्ने गर्दछ, जुन चाहिँ पुण्य सञ्चय गर्ने र अकुशल कर्महरू त्याग्ने, क्लेश आवरणहरूलाई त्याग्नको लागि एकदमै महत्त्वपूर्ण महिनाको रूपमा मान्ने चलन छ र यी सगा धावालाई भूमिगीर धावा पनि भन्ने गरिन्छ। अब यो सगा धावा चाहिँ किन महत्त्वपूर्ण भएको हो र भूमिगीर धावा किन भनेको र यो सगा धावा र भूमिगीर धावामा हामीले कसरी चाहिँ अझै बुद्ध धर्मको अभ्यास गर्ने भन्ने बारेमा म संक्षिप्तमा यहाँहरूलाई जानकारी गर्न चाहे। पहिला त सर्वप्रथम यो हिमाली बौद्ध मार्गीहरूले यो हाम्रो सगा धावा चौथो महिना सगा धावालाई किन महत्त्वपूर्ण मानिन्छ भने एक त भगवान बुद्धले अधिष्ठान गर्नुभएको महिना हो र दोस्रो कुरा भगवान बुद्ध यो जम्बुद्वीपमा पाल्नु भएर सर्वप्रथम बोधिचित्त उत्पन्न गर्नुभई माध्यम अवस्थामा असङ्ख्य कल्प पुण्य सञ्चय गर्नुभएर अनि अन्तमा बुद्धत्व प्राप्त गर्नुभइकन यो सबै प्राणीहरूलाई धेरै लीलाहरू प्रस्तुत गर्नुभएको थियो र ती लीलाहरूमध्येमा चाहिँ विशेष विशेष लीलाहरू चाहिँ यो सगा धावा महिनाभित्रमा चाहिँ भगवान बुद्धले प्रस्तुत गर्नुभएको थियो। अष्टमीको दिनमा अर्थात् छेबागे भन्छौँ, छेबागे अष्टमीको दिनमा चाहिँ भगवान बुद्ध प्रव्रज्य हुनुभएको लीला प्रस्तुत गर्नुभएको थियो। त्यसरी नै सगा धावा छेबाचोङ्गाको दिनमा अर्थात् सगा धावाकै पूर्णिमाको दिनमा भगवान लुम्सु सुपझेवा अर्थात् गर्भमा प्रवेश गर्नुभएको लीला प्रस्तुत गर्नुभएको थियो। त्यसरी नै 6 वर्ष कठोर तपस्या पश्चात बुद्धत्व प्राप्त गर्नुभएको लीला पनि यो सगा धावाको पूर्णिमाको दिनमै प्रस्तुत गर्नुभएको थियो भने कुशीनगरमा महापरिनिर्वाण प्राप्त गर्नुभएको लीला पनि प्रस्तुत गर्नुभएको थियो। त्यसैले भगवान बुद्धले अधिष्ठान गर्नुभएको र विशेष विशेष लीलाहरू प्रस्तुत गर्नुभएको कारणले पनि यो सगा धावा एकदमै महत्त्वपूर्ण मानिन्छ र मान्छे सबैले यो सगा धावामा एक वर्षमा आउने सगा धावामा चाहिँ बलपूर्वक तरिकाले चाहिँ जप ध्यान साधना गर्ने चलन छ र विशेष यो समय अत्यन्तै महत्त्वपूर्ण। जस्तै उदाहरण दिनुपर्दा हामी कुनै तीर्थयात्रा जान्छौँ, अहिले किन त्यो पवित्र ठाउँ मान्छौँ हामी, त्यो ठाउँ पवित्र कसरी भयो भन्ने कुरा गर्नुपर्दा या त बुद्धले त्यो ठाउँमा चाहिँ ध्यान साधना गरेको हुनुपर्यो, कि त अधिष्ठान गर्नुपर्यो, कि त केही न केही लीलाहरू प्रस्तुत गर्नुभएको कारणले गरेर पनि त्यो ठाउँ पवित्र हुन्छ र हामी अहिले दर्शन गर्न जान्छौँ। हो त्यसरी नै समय पनि त्यस्तै पवित्र हुन्छ, जुन भगवान बुद्ध लगायतका बोधिसत्वहरूले चाहिँ अधिष्ठान गर्नुभएको र विभिन्न प्राणीको लागि लीला प्रस्तुत गर्नुभएको कारणले पनि अनि त्यो समय पनि एकदमै महत्त्वपूर्ण हुन्छ है। यो सगाधावा अत्यन्तै महत्त्वपूर्ण भन्ने कारण मैले भनिसकेको छु भने अब भुमग्युर धावा किन भनियो भने यो सगाधावा भुमग्युर धावा अर्थात् यसमा कुशल अकुशल पाप धर्म जे गरे तापनि धेरै सङ्ख्याको रूपमा ठुलो सङ्ख्याको रूपमा रूपान्तरण परिवर्तन हुन्छ भन्ने विश्वास रहेको छ। र अथवा चाहिँ भुमग्युर भन्नाले लाखौँमा परिवर्तन हुन्छ भन्ने छ। त्यसैले हो पनि हो यो हो। त्यसै कारणले गरेर जति सक्दो हामीले यो सगाधावाको महत्त्व बुझेर चाहिँ हामीले अलिकति अरू समयमा भन्दा पनि यो सगाधावालाई विशेष विशेष मान्यता दिएर हामीले पुण्य सञ्चय गर्ने र क्लेश आवरणहरूलाई त्याग्ने हामीले कुशल कर्महरू गर्नुपर्ने देखिन्छ। हुन त हामी बौद्ध मार्गीहरूले भगवान बुद्धको एक वर्षमा पढ्ने महोत्सवहरू, त्यसै गरी एक महिनाभित्रमा अष्टमी, दशमी, औँसी पूर्णिमाहरूमा जुन एउटा पुण्य सञ्चय गर्ने र कुशल कर्महरू गर्ने, धर्म कर्म गर्नु भन्ने चलन छ। भए तापनि विशेष गरेर चाहिँ बौद्ध विद्वानहरूले लगायतका सबै बौद्ध मार्गीहरूले चाहिँ यो सगाधावा चौथो महिना सगाधावामा चाहिँ विशेष रूपमा चाहिँ अनि पुण्य सञ्चय गर्ने र क्लेश आवरणहरूलाई त्याग्ने जप ध्यान साधनाहरू गर्ने चलन छ, विशेष ध्यान दिएको छ। अब यो सगाधावा उनी समयले अत्यन्तै महत्त्वपूर्ण अति उत्तम छ र पुण्य सञ्चय गर्ने मौका पनि रहेको छ भने अब हामीले कसरी ध्यान जप ध्यान साधना गर्ने भने पहिला प्रथम त हामीले यसरी पनि सोच्नुपर्ने हुन्छ। सोच एकदमै महत्त्वपूर्ण, सोचको भूमिका ठुलो हुन्छ, चित्तोत्पातको भूमिका ठुलो हुन्छ। त्यसैले यो सगाधावामा चाहिँ एक वर्षमा आउने सगाधावामा चाहिँ म बलपूर्वक तरिकाले समय निकालेर भए पनि म अथवा चाहिँ ngondो गर्छु, अथवा चाहिँ क्याङछ्याक गर्छु हैन, अथवा ढोक गर्छु, अथवा चाहिँ केही न केही म चाहिँ गरेर चाहिँ भनौँ न एउटा सगाधावामा राम्रो कुशल कर्म गर्छु भनेर आफूले आफूलाई उत्प्रेरित अथवा मोटिभेट गर्न एकदमै जरुरी देखिन्छ। त्यस कारणले हामी बौद्ध मार्गी भएको हुनाले यो सगाधावामा पहिला प्रथम हामीले आफ्नो शरीर वचन मनलाई शुद्ध राख्न अत्यन्तै ठुलो कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैले शरीर वचन मनलाई शुद्ध राख्ने बेलामा, राख्नुपर्ने बेलामा चाहिँ आहार र विचारको ठुलो भूमिका हुन्छ। यस बेलामा आहार भन्नाले भोजन विशुद्ध शुद्ध भोजन ग्रहण गर्नुपर्ने हुन्छ यो सगाधावाको बेलामा। अरू बेलामा हामीले माछा मासु लिए तापनि यो सगाधावाको बेलामा चाहिँ हामीले बिल्कुलै लिनु हुँदैन, नलिँदा अति उत्तम हुनेछ। त्यसरी नै जाँड रक्सीहरू, मादक पदार्थहरू बिल्कुलै सेवन नगर्दाखेरि अझै धेरै राम्रो हुनेछ। त्यसैले हामीले समय आफैमा एकदमै महत्त्वपूर्ण पवित्र समय छ सगाधावा। र त्यसरी नै फेरि आहारमा पनि विशुद्ध भोजन ग्रहण गर्ने र विचारमा पनि उत्तम चित्तोत्पात पनि राम्रो गरेर चाहिँ हामीले धर्म गरियो भने ठुलो लाभ उठाउन सकिन्छ। त्यसैले हामी बौद्ध मार्गी भएको हुनाले अनि ngondो ङोइसी जुग मलम चाहिँ हामीले पूर्वाभ्यास मूल विषय र अन्तमा परिणामना र टासी शुभमङ्गलको पाठ गरेर चाहिँ राम्रो गर्नुपर्ने हुन्छ। त्यसैले हामी बौद्ध मार्गीहरूले चाहिँ शरणगमनको शील लिएर शरणगमन गरेर अनि विशेष गरेर अब सद्गुरुहरूबाट चाहिँ वाङ लुङ ठी लिएर अभिषेक अगम व्याख्यानहरू लिएर चाहिँ जप ध्यान साधना राम्रो गर्न सकिन्छ। र अब म ngondो गर्न पनि सकिन्छ भने यस बेलामा ngondो गऱ्यो भने धेरै राम्रो, अथवा 1 लाख वज्रगुरु जप्छु, 1 लाख मानी जप्छु, ढोल्माको जप्छु भन्न पनि सकिन्छ। कुनै अब न्युङ्ने बस्ने, ढोक गर्ने, चैत्यहरू परिक्रम गर्ने, जस्तै दर्शनमा उल्लेख गरेको जस्तै यार कुन्चोलो छोपपुल मार घेन्सोङला चिम्बाताङ भनेको जस्तै त्रिरत्न लगायतका ढोग योग्य पूजा गर्न योग्य सबैलाई चाहिँ हामीले पूजाहरू अर्पण गर्ने, छोक मार्मेहरू अर्पण गर्न सकिन्छ भने त्यसै गरेर यो समय उत्तम भएको हुनाले हामीले दानको कुराहरू आउँछ, दान पनि हामीले दिन सकिन्छ। जस्तै छ नि अघिको न्यान्सोङला चिम्बाताङ जुन दुर्गतिमा भएका गरिब दरिद्र रोगी अथवा चाहिँ भोगीहरू अनाथ असहायहरू जसले चाहिँ खाँचो छ उहाँहरूलाई चाहिँ अघिको समय पनि उत्तम, विचार उत्तम, विचार उत्पन्न गरेर चाहिँ सबैले हामीले दान पनि दिन सकिन्छ। त्यसैले शरीर वचन मनलाई शुद्ध बनाएर, चित्तलाई शुद्ध, विशेष गरेर चित्तलाई शुद्ध बनाएर चाहिँ हामीले विधिपूर्वक तरिकाले धर्म कर्म कुशल कर्म गर्यो भने हामीले ठुलो लाभ लिन सकिन्छ, बुद्ध शासनलाई हामीले फैलाउन सकिन्छ, आफू अरू सबैमा शान्ति ल्याउन सकिन्छ। हामी सुख चाहन्छौँ, दुःख चाहँदैनौँ, दुःखलाई बिस्तारै बिस्तारै त्याग्दै सुख शान्तिको महसुस गर्न सकिन्छ, समाजमा शान्ति ल्याउन सकिन्छ, मैत्रीपूर्ण समाजको निर्माण गर्न सकिन्छ, विश्वमा शान्ति ल्याउन सकिन्छ। त्यसैले हामी सबैले यो सघादावामा चाहिँ विधिपूर्वक तरिकाले चाहिँ अनि आफ्नो जुन एउटा जति सक्दो कुशल कर्म गर्ने, अकुशल कर्महरू त्याग्ने, विशेष गरेर आफ्नो यो चित्तलाई शुद्ध बनाउने कार्यमा हामी लाग्यौँ भने हामीले धेरै लाभ उठाउन सकिन्छ भन्दै यो सघादावामा सबैको राम्रो होस्, सबैले ठुलो पुण्य कमाएर चाहिँ सबै प्राणीलाई फाइदा पुर्याउन सकोस् भन्ने हेतु उद्देश्यले यो सघादावामा यहाँहरू सबैलाई सघादावाको हार्दिक मङ्गलमय शुभकामना सहित साधुवाद व्यक्त गर्दछु र त्रिरत्न कुन्जेसुमको चाहिँ सबैमा शुभ मङ्गल होस् भन्दै अहिले भने यो छोटो भिडियो यहीँ अन्त्य गर्छु। फेरि पनि यस बुद्धको उपदेशहरू ल्याएर उपस्थित हुनेछु। हस्त, धन्यवाद। टासी देलेक।